हालै मात्रै जारी एएफसी प्रिमियर लिगमा समूह चरणको खेलहरू चाहिँ भइरहेको छ। जहाँनिर कुरो गर्ने हो भने चाहिँ एएफसी लिगमा चाहिँ हाम्रा नेपालका खेलाडीहरू यानि कि नेपाली एपिएफसी पनि खेल खेलिरहेका छन्। जहाँनिर कुरो गर्ने हो भने चाहिँ हाम्रो नेपाली चेलीहरूले चाहिँ आज समूह चरणको पहिलो खेल चाहिँ खेलेको थियो। जहाँनिर कुरो गर्ने भने आजको खेलमा हाम्रो नेपाली चेलीहरूले चाहिँ नासाप एफसीसँग चाहिँ हार बेहोरेको छ। यो सँगै हाम्रो नेपाली चेलीहरू चाहिँ अब दोस्रो खेल भने सभा एफसीसँग चाहिँ खेल खेल्नेछ। अब हाम्रो नेपाली चेलीहरूले सभा एफसीसँग चाहिँ कस्तो खेल खेल्नेछ त्यो भने हामीले हेर्नै बाँकी छ। आजको कुरो गर्नु भने चाहिँ हाम्रो नेपाली चेलीहरूले एकदमै उत्कृष्ट खेल खेले पनि अन्ततः फिनिसिङ भने राम्रो गर्न सकेन। यसको बावजुद पनि नासाप एफसीले चाहिँ यसको फाइदा उठाउँदै यो खेल चाहिँ आफ्नो हातमा पारेको छ। रोचक कुरा त के रह्यो भन्दाखेरि चाहिँ जुन हाम्रो रेखा पौडेलको चाहिँ कुरा गर्ने भने जसको नाम चाहिँ एपिएफसीमा चाहिँ अटाउन सकेका थिएनन्। यो सँगै रेखा पौडेल भने अबुधाबी क्लबमा चाहिँ आबद्ध भइन्, जुन चाहिँ युएई दुबईको क्लबमा। त्यसपछि हाम्रो रेखा पौडेलले भने आज अबुधाबी क्लबबाट चाहिँ खेल खेलेको थियो, अबुधाबी एफसीबाट चाहिँ खेल खेलेको थियो। यो सँगै हाम्रो रेखा पौडेल चाहिँ एकदमै उत्कृष्ट खेल खेल्दै अन्ततः हाम्रो नेपाली चेली रेखा पौडेलले गोल पनि गरिन्। यो सँगै हाम्रो नेपाली रेखा पौडेलले पनि एउटा छुट्टै नाम र रेकर्ड बनाएकी छिन्। अब यतातिर कुरो गर्ने भने चाहिँ रेखा पौडेल तिनै हुन् भर्खरै नयाँ सिजनका लागि चाहिँ युएईको शीर्ष महिला लिग क्लब अबुधाबी कन्ट्री क्लबमा चाहिँ आबद्ध भएकी नेपाली उदयमान फरवर्ड खेलाडी हुन्। रेखा पौडेल एएफसी महिला च्याम्पियन लिगमा पहिलो गोल गरेकी छिन्। साथै एएफसी महिला च्याम्पियन लिगमा चाहिँ गोल गर्ने रेखा नेपालकी पहिलो महिला खेलाडी समेत बनेकी छिन्। प्रतियोगिताको प्रारम्भिक समूह चरणको खेलमा समूह एमा रहेको अबुधाबीले चाहिँ आइतबार पहिलो खेल खेल्ने क्रममा कम्बोडियाको यङ इलेभेन्समाथि चाहिँ 2-1 को जित निकाल्यो। खेलमा रेखा पौडेलले चाहिँ अबुधाबीका लागि दोस्रो गोल गरेकी थिइन्। यो सँगै कुरो गर्ने भने अबुधाबीले आफ्नो आगामी खेल 28 अगस्तका दिन चाहिँ म्यानमारको म्याउडीसँग चाहिँ खेल्नेछ। अबुधाबीकै समूहमा साउदी अरेबियाको चर्चित क्लब अल नासर पनि रहेको छ। अल नासरसँग भने अबुधाबीले 31 अगस्तका दिन चाहिँ खेल खेल्नेछ। जे होस्, हाम्रो नेपाली चेली आबद्ध अबुधाबी टिमले चाहिँ पहिलो समूह चरणको खेलमा पहिलो जित निकालेको छ। यो सँगै हामीले चाहिँ रेखा पौडेलको टिमलाई चाहिँ अग्रिम रूपमा शुभकामना दिउँ, किनभने हाम्रो रेखा पौडेलले चाहिँ हामीलाई आज गर्व गर्ने एउटा बाटो बनाइदिएको छ, जुन चाहिँ रेखा पौडेल जस्तो एउटा खेलाडी अबुधाबी एफसीमा खेल खेलिरहँदाखेरि चाहिँ हाम्रो नेपालीको शान चाहिँ बेग्लै र छुट्टै बन्छ। किनभने कमेन्टेटरमा सुन्ने भने चाहिँ बारम्बार उनले भनिरहेकी छिन् नेपाली प्लेयर र फर्स्ट एसाइनमेन्ट भनेर चाहिँ भनिरहेको हामीले चाहिँ सुन्न सकिन्छ। यो सँगै हामीलाई चाहिँ गर्व महसुस हुन्छ। जे होस्, आगामी दिनहरूमा चाहिँ हाम्रो रेखा पौडेल बहिनीको चाहिँ अझ खेलहरू चाहिँ यस्तै उत्कृष्ट हेर्न पाऊँ र उनको एकदमै उज्जवल भविष्यको चाहिँ हामी सबैले चाहिँ मिलेर कामना गरौँ। र अब तपाईँहरूलाई चाहिँ के लाग्छ कि हाम्रो रेखा पौडेल बहिनीको टिमले चाहिँ अझै आउँदो खेलहरू चाहिँ कस्तो खेल्नेछन् र के उनको टिमले चाहिँ बाँकी खेलहरू चाहिँ जित्नेछन्? तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै फेरि पनि हाम्रो रेखा पौडेल बहिनीले चाहिँ अग्रिम रूपमा सबैले मिलेर शुभकामना दिउँ र साथै उज्जवल भविष्यको पनि सबैले चाहिँ कामना गरौँ भन्दै साथीहरू, अब तपाईँले चाहिँ मनमा लागेको कुराहरू चाहिँ रेखा पौडेलको बारेमा चाहिँ मन खोलेर कमेन्ट गर्नुहोला भन्न चाहन्छु र धेरैभन्दा धेरै हाम्रो रेखा पौडेल बहिनीलाई चाहिँ शुभकामना दिनुहोला भन्न पनि चाहन्छु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।